भिडियोलाई अन्तिमसम्म नछुटाइ हेरिदिनु होला। यो एकदमै उपयोगीमूलक भिडियो रहेकोले बिगिनरको लागि एकदमै काम लाग्ने भिडियो छ। हेरेर सिक्न सक्नुहुन्छ हजुरले पनि।
Hello, good morning, happy new year सबैमा। हाँसी खुसी स्वस्थ रहनु होला, हेल्दी रहनु होला। आज चाहिँ म धेरै समयपछि एउटा इन्ट्रेस्टेड भिडियो लिएर आउँदैछु। तपाईँहरूसँग भेट्न भएको धेरै भएको छ। त्यो भएको हिसाबले म चाहिँ स्पोर्टम्यान परेको हुनाले म कराते फिल्डपट्टिको हो। त्यही पनि आज नयाँ टेस्ट लिउँ भनेर म चाइनिज ताइची भन्ने एउटा उनीहरूको फेमस खेल हो, त्यो सिक्नको लागि म गइरहेको छु बेसिक क्लासको लागि। एक दिन दुई दिन कति दिन हुन्छ। चाइनिज मित्र हुनुहुन्छ एकजना, उहाँसँग चाहिँ म सिकेर कस्तो हुन्छ भनेर म तपाईँहरूलाई भिडियोमा हालिदिनेछु। त्यो सिक्नुको लागि म एकदम एनर्जीको साथ जाँदैछु।
र विशेष हजुरहरूले मेरो भिडियो मन पराइदिनु भएको छ, मेरो भिडियोलाई धेरै सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। अझ यस्तो मायाहरूको अपेक्षा गर्न चाहन्छु। र मेरो भिडियो र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि सबै भिडियोहरू तपाईँहरूसम्म पुगोस्। म अझै नयाँ नयाँ भिडियोहरू हाल्दै जानेछु पोर्चुगलको विषयमा।
ल आज म यहाँ ताइची क्लास लिनको लागि आएको छु। म भित्र मेरो बोसलाई भेट्छु, बोससँग म सिक्नेछु ताइची कस्तो हुन्छ। सो एक्साइटेड टुडे। मेरो काम गर्ने रेस्टुरेन्ट हो। पत्रो बन्दिया ताइची हो ताइची तपाईँ सो पोको tudo bem?
ताइचीको केही बेसिक स्टेपहरू सिकियो। उहाँ गुरु उहाँ हुनुहुन्छ, हाम्रो रेस्टुरेन्टको बोस। उहाँ चाहिँ 9-10 वर्ष ताइची सम्बन्धी खेल्नुभएको एक्सपिरियन्स भएको हुनुहुँदो रहेछ। त्यही भएर केही बेसिक सिकियो, अनुभव लियो। हुन त स्पोर्टमा आफ्नो आफ्नो फरक फरक विधाहरू छ, त्यही पनि ताइची पनि एउटा चाइनाको एउटा फेमस ट्रेडिसनल बेसिक स्पोर्ट नै पर्दछ। त्यही भएर मैले केही सिकेँ। For a better future.